आगामी 4 दिनसम्म अधिक वर्षा हुने प्रक्षेपण, अत्यावश्यक नभएसम्म यात्रा नगर्न सुझाव। बडा दशैंको एकादशी आज पनि मान्यजनबाट टीका जमरा ग्रहण गरी मनाइँदै। इङ्ल्यान्डको म्यान्चेस्टर स्थित एक यहुदी धर्मस्थलमा आक्रमण हुँदा दुईजनाको मृत्यु, घटनामा संलग्न रहेको आरोपमा सिरियाली मूलका नागरिक पक्राउ। र टी20 विश्वकप क्रिकेटका लागि एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्ने नेपाली राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अत्यावश्यक अवस्थामा बाहेक 4 दिनसम्म यात्रा नगर्न अनुरोध गरेको छ। प्राधिकरणले अत्यन्त जरुरी नभए आजदेखि 20 गते सोमबारसम्म लामो यात्रा नगर्न अनुरोध गरेको हो। आगामी 4 दिनसम्म विभिन्न 5 प्रदेशका अधिकांश जिल्लामा भारी वर्षा हुने प्रक्षेपण गरिएकाले प्राधिकरणले उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई अपील गरेको छ। प्राधिकरणका प्रवक्ता शान्ति महतोले बागमती, कमला र कोशी नदीमा पानीको बहाव खतरा तहको आसपास पुग्न सक्ने अनुमानका आधारमा विशेष सतर्कता अपनाउन प्राधिकरणले सबैसँग अनुरोध गरेको जानकारी दिनुभयो। सम्भावित क्षतिलाई रोक्न 3वटै सुरक्षा निकाय, स्थानीय तह तथा स्वयंसेवक लगायत सरोकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा राखिएको उहाँको भनाइ छ। यसै सन्दर्भमा हामीले विपद समस्यामा उद्धार तथा राहतका लागि सरकारको तयारी कस्तो छ भनेर हामीले प्रवक्ता महतलाई सोधेका छौँ।
मनसुन कमान्ड पोस्ट गठन भएको छ भने त्यसै गरी केन्द्रीय स्तरमा राष्ट्रिय हाम्रो प्राधिकरण छ र जिल्ला स्तरमा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ स्थानीय तहदेखि लिएर त्यो स्थानीयको सबैलाई कोअर्डिनेसन गरेर चाहिँ त्यसको नेतृत्व गर्ने भन्ने छ। उद्धार राहतको लागि चाहिँ सबै चारवटै सुरक्षा निकायहरूलाई चाहिँ स्ट्यान्ड बाई रहेको अवस्था र हाम्रो अब राहत दिने मेकानिजम त स्थानीय स्तरबाटै वितरण हुन्छ, जुन चाहिँ माथि केन्द्रबाट जिल्ला विपद व्यवस्थापन समिति हुँदै स्थानीय विपद व्यवस्थापन समिति मार्फत चाहिँ वितरण हुने व्यवस्था हुन्छ। र अहिले उद्धारको लागि चाहिँ हामीले यो वर्ष निजी क्षेत्रका हेलिकप्टरहरूसँग पनि हामीले एमओयु गरेका छौँ। त्यसै गरी ड्रोन एसोसिएसनहरूसँग पनि एमओयु गरेर तुरुन्त परिचालन हुने गरी त्यसै समन्वयमा रहेको अवस्था छ।
पाँचवटा प्रदेशका धेरै स्थानमा एक खालको विपदै हुनसक्छ नि त, त्यो अवस्थामा चाहिँ सबैतिर भद्रगोल हुने अवस्था हुन्छ कि फेरि यहाँहरूको व्यवस्था चाहिँ कस्तो छ?
होइन, छैन, हो छैन त्यस्तो। अब पहिला अस्ति रसुवाको कुरा गर्दाखेरि चाहिँ मनसुन पिरियड जुन हाम्रो यो वर्ष ज्येष्ठ 15 गतेबाट सुरु भयो, ज्येष्ठ 15 गते पछि नै भएको हो मनसुन सुरु भएपछि। तर मनसुन सुरु भएपछि भएको भए पनि त्यो चाहिँ मनसुनको कारण भन्दा पनि यो चाइनापट्टिबाट आएको हाम्रो हिमनदीको कारणले भएको भन्ने पनि छ होइन। र अहिलेको जुन हाम्रो 5वटा प्रदेशहरू बढी एफेक्टेड हुने भनेर पूर्वानुमान गरेको छ, त्यसको लागि चाहिँ हामीले सबै प्रदेश र स्थानीय र सिडिओ कार्यालयहरू मार्फतै परिचालन गर्ने मेकानिजम भएको भएर धेरै ठाउँमा एकैपटक हुँदाखेरि पनि भद्रगोल हुने अवस्था भने हुँदैन।
राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका पहिलाका कार्यकारी निर्देशकसँग कुराकानी गर्दाखेरि चाहिँ हामीसँग अलिकति असहज परिस्थिति छ, अलिकति बजेटको कुरा पनि भइरहेको छैन र हामीलाई विपदको लागि उद्धारका लागि जति त्यो सामानहरू आवश्यक पर्छ त्यो सामानहरू पनि अभावै रहेको थियो। अब हामी आगामी वर्षहरूमा चाहिँ त्यो पुरा गर्दै जान्छौँ भन्ने खालको उहाँहरूको प्रतिबद्धता थियो। त्यो कुराहरू अहिले सुधार भएको अवस्था के छ?
सुधारै भएको छ। अहिले त्यस्तो सामानहरूको अभाव हुने छैन। सबै जिल्लाहरूमा चाहिँ विपद आएपछि चाहिँ के के सामग्री वितरण गर्नुपर्छ भनेर सबै ठाउँमा चाहिँ गोदाम घरहरूको व्यवस्था गरेको छ। जुन गोदामहरू घरहरू चाहिँ 24 घण्टा सञ्चालनमा रहने र आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छ जुन जिल्ला स्तरमा छ, स्थानीय स्तरमा छ, केन्द्रीय स्तरमा छ, त्यो पनि पूर्ण रूपमा सक्रिय रूपमा र 24 घण्टा नै सञ्चालनमा ल्याइएको अवस्था छ अहिले र सामानहरूको पनि त्यस्तो अभाव रहने अवस्था छैन।
यसैबीच सो 4 दिनसम्मको अवधिमा विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले राति सवारी साधन सञ्चालनमा रोक लगाएका छन्। काठमाडौँ जोड्ने विभिन्न राजमार्गमा रात्रिकालीन यातायात आवागमनमा रोक लगाइएको छ। वर्षाका कारण हुन सक्ने सम्भावित जोखिमबाट जोगिन प्रशासनले मकवानपुर र काभ्रेमा राति यातायात चलाउन रोक लगाएको हो। मकवानपुर प्रशासन कार्यालयले हेटौडाबाट काठमाडौँ आउने सवारी साधनलाई आजदेखि 4 दिनसम्म रातिको समयमा आवत जावत गर्न रोक लगाएको जनाइएको छ। त्रिभुवन राजपथ हुँदै काठमाडौँ आउने, भैँसे भीमफेदी हुँदै राजधानी प्रवेश गर्ने तथा कान्ति राजपथ समेतमा यस्तो रोक लगाइएको हो। त्रिभुवन राजपथ र भीमफेदी हुँदै काठमाडौँ पस्ने बाटो र कान्ति राजमार्गमा पनि राति गाडी चलाउन रोक लगाइएको छ। भारी वर्षा हुने सम्भावना रहेकाले जनधनको क्षति हुन नदिन राति सवारी साधन आवत जावतमा रोक लगाइएको हो। वर्षाका कारण बाढी, पहिरो र सड़क अवरुद्ध हुने उच्च सम्भावना भएकाले बीपी राजमार्गमा पनि रात्रिकालीन सवारी सञ्चालनमा अस्थायी रोक लगाइएको छ। असोज 15 गतेदेखि 21 गतेसम्म हरेक दिन बेलुकी 5 बजेदेखि बिहान 5 बजेसम्म सड़क सञ्चालनमा रोक लगाइएको काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो।
जिल्ला प्रशासन कार्यालय कास्कीले आजदेखि 20 गतेसम्म कास्कीबाट हुने कुनै पनि पदयात्रामा ननिस्किन आग्रह गरेको छ। प्रशासनले हिजो सूचना जारी गर्दै आजैदेखि आगामी सोमबारसम्म उच्च हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना भएकाले अन्नपूर्ण हिमाल, नदी हिमाल, मर्दी हिमाल लगायतका कुनै पनि स्थानमा पदयात्रामा ननिस्कन आग्रह गरेको हो। देशका विभिन्न स्थानमा अत्याधिक वर्षा, बाढी, पहिरो र डुबानको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार आगामी 4 दिनसम्म विशेष गरी गण्डकी प्रदेशका स्थानहरूमा ठूलो वर्षा हुने भएकाले सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ।
अविरल वर्षाका कारण विभिन्न जिल्लाका मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। बुधबार रातिदेखि शुरू भएको वर्षाका कारण कोशी र बागमती प्रदेशका विभिन्न स्थानका 5 ठाउँमा राजमार्ग अवरुद्ध भएका हुन्। सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 वरुणमा निरन्तर वर्षाका कारण कोशी राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। त्यस्तै सङ्खुवासभाकै मकालु गाउँपालिका 3 एकुवामा लामो समयदेखि बन्द भएको कोशी राजमार्ग खुलाउन नसकेको प्रहरीले जनाएको छ। यसैगरी रसुवाको गोसाईकुण्ड गाउँपालिका 2मा नेपाल चीन नाका जोड्ने पुल पूर्ण रूपमा अवरुद्ध भएको छ भने सोही गाउँपालिकामा आज बिहान गएको पहिरोका कारण पासाङ लामो सड़क खण्ड पनि बन्द भएको छ। यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 4 किलो नजिकै गएको पहिरोले अरणीको राजमार्ग पनि अवरुद्ध भएको प्रहरीले जनाएको छ।
जिल्ला प्रशासन कार्यालय मनाङले आजदेखि लागू हुने गरी बेसी सहर चामे सडक मार्गमा रातको समयमा सवारी सञ्चालन गर्न पूर्ण रूपमा रोक लगाएको छ। केही दिनका लागि अब यो सडक मार्गमा अत्यावश्यक बाहेकका कुनै पनि सवारी साधन सञ्चालन गर्न नपाइने प्रशासनले जनाएको छ। लगातारको वर्षा र थप भारी वर्षा हुने सम्भावना रहेको भन्दै यात्रुको सुरक्षा सुनिश्चित गर्न रातको समय सवारी सञ्चालनमा रोक लगाएको मनाङका प्रमुख जिल्ला अधिकारी नवराज पौड्यालले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी पौड्यालले मनाङबाट तल्लो क्षेत्र लमजुङ सदरमुकाम बेसी सहरसम्मको लागि मनाङ सिमानाबाट बेलुकी 6:30 बजेसम्म र लमजुङबाट मनाङतर्फ बेलुकी 7 बजेसम्म सवारी छुट्टिसक्नुपर्ने गरी जिल्ला सुरक्षा समितिले निर्णय गरेको बताउनुभयो।
सिराहा प्रशासनले सरकारी सवारी साधन बिदा अवधिमा पनि प्रयोग गर्न पर्ने भए अनुमति लिएर मात्रै चलाउन आग्रह गरेको छ। जिल्लामा सरकारी गाडीको दुरुपयोग बढेपछि जिल्ला प्रशासन कार्यालय सिराहाले एक सूचना जारी गर्दै सो आग्रह गरेको हो। सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालद्वारा जारी सूचनामा अनुमति बिना सवारी साधन प्रयोग गरेको खण्डमा कर्मचारी र कार्यालय प्रमुख स्वयं जिम्मेवार हुने र कानूनी कार्यवाही हुने उल्लेख गरिएको छ। सरकारी बिदाका अवधिमा पनि सम्बन्धित सरकारी कार्यालयको अत्यावश्यक कामका लागि गाडी चाहिने भए मात्रै सवारी पास अनुमति उपलब्ध गराइने सिराहा प्रशासनले जनाएको छ।
खराब मौसमको सूचना पाएपछि ताप्लेजुङ स्थित हिमाल आरोहणका लागि पुगेका विदेशी पर्यटकहरू सुरक्षित स्थानमा फर्किएका छन्। 7710 मिटर उचाइको जानुइन हिमाल आरोहणका लागि गएका पर्यटक मौसम सुधार नभएसम्मका लागि भन्दै फर्किएको घुन्साका पर्यटन तथा होटल व्यवसायी छिरिङ शेर्पाले जानकारी दिनुभयो। मौसमविद तथा विपद व्यवस्थापन समितिको सूचना अनुसार उनीहरू हिमाल नजिकैको स्थानमा केही दिन अघिको तयारी गरेर होटलमा फर्किएको शेर्पाले बताउनुभयो। कञ्चनजंघा आधार शिविर क्षेत्रको मौसम भने अहिले सामान्य रहेको स्थानीयले बताएका छन्।
पाँचथर जिल्ला बाढी पहिरो र विपदजन्य घटनाका दृष्टिकोणले जोखिममा छ। फालेलुङ, याङबरक र फिदिमका विभिन्न स्थानमा बाढी र पहिरो सहितका विपदजन्य घटनाले शास्ति दिँदा स्थानीय मर्कामा परेका छन्। एकातिर मौसमजन्य विपदले नियमित दुःख दिने तथा अर्कोतिर पुल, पुलेसा र बाटो मर्मत नहुँदा उनीहरू शास्ति भोग्न बाध्य भएका हुन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमले तयार पारेको रिपोर्ट।
बाढीले पुल बगाई लगेपछि विभिन्न सडक मार्गका मुख्य खोला नालामा पुल पुलेसा छैनन्। सवारी र ढुवानीको राम्रै चाप रहने फिदिम फालौट, फिदिम याङनाम सिदिन मेमेङ र मध्य पहाडी राजमार्गले भेट्ने खोलामा बगेका पुल पुनः निर्माण नहुँदा डाइभर्सन बनाएर अस्थायी रूपमा यातायात सञ्चालन गरिँदै आएको छ। यस्ता डाइभर्सन बाढी आउन साथ पुरिने र बग्ने गरेकाले यात्रुले गन्तव्यसम्म पुग्दा धेरै नै तनाव झेल्नुपर्छ।
यो त अब माथि लेकबाट पानी आयो भने त हामी फिदिम फाल्लोटको मान्छे त अझै लास्टै मार्कमा परिया छौँ। अरू ठाउँ पनि पुल छैन। यो माथिल्लो निकायले नै अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मेरो विचारमा। ज्यान जोखिममा छ हाम्रो। पुल भयो भने चाहिँ हामी औषधि उपचार गर्न सबै थोक पाउँछौँ। पुल चाहिँ भएन भने चाहिँ यहाँदेखि माथिल्लो बासीलाई चाहिँ लास्टै गाह्रो स्थिति छ।
बाढीले बगाएका 29 मध्ये मेची राजमार्ग र साबिक प्राङबुङ मेमेङलाई जोड्ने हेवा खोलाका दुई ठाउँमा मात्र पुल बनेका छन्। तमोर करिडोर अन्तर्गत पाँचथरको फिदिम र हिलिहाङलाई सिमाना छुट्याएर बग्ने हेवा खोला, फिदिम फालोट मार्गका फेमे र मुवा खोला, यस्तै मध्य पहाडी राजमार्गमा पर्ने दोभाने, ओयाम र फलाम खोला, फिदिमदेखि सिदिन हुँदै फालेरुङ गाउँपालिका केन्द्र थकेपुङ जोड्ने घुमाउने टारमा बाढीले बगाएका पुल पुनः निर्माण भएका छैनन्, जसले चाडपर्व लक्षित खाद्यान्न र दैनिक उपभोग्य वस्तु ढुवानी गर्न मात्रै नभएर बिरामी र प्रसव पीडाले छटपटाइरहेका गर्भवतीलाई अस्पतालसम्म ल्याउन सकस छ।
अब त्यो बिरामीलाई तत्काल घर पुर्याउन पनि सक्ने स्थिति छैन र यो बाटो चाहिँ चाँडोभन्दा चाँडो यहाँका सरकारवाला, स्थानीय सरकार र जनप्रतिनिधिहरू लागेर अब हामी पनि यहाँ भेला भएर यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो बाटोलाई सहज बनाइदिनु अनुरोध पनि गर्न चाहन्छु।
पूर्वाधार कार्यालयले यो दशैं अगाडि नै ग्रामीण भेगसम्म पुग्ने बाटोहरूको सन्दर्भमा उहाँहरूले मर्मत सम्भार गर्ने र डाइभर्सनहरूलाई व्यवस्थित गर्ने गरेर काम गरिरहेको अवस्था पनि छ र हामी स्थानीय तहसँग पनि सम्पर्कमै छौँ। विशेष गरेर यसमा अहिलेको अवस्थामा चाहिँ सूचनाको सङ्कलन सबभन्दा महत्त्वपूर्ण हुन्छ। हामीले स्थानीय तहबाट त्यस्ता जोखिमका क्षेत्रहरू, राजमार्ग र भित्री सडकहरूको सन्दर्भमा पनि कुनै ठाउँमा चाहिँ अब्स्ट्याकल आउन सक्ने खालको अवस्था छ भने त्यसको सूचना प्रणालीलाई पनि मजबुत बनाएको अवस्था छ।
मध्य पहाडी राजमार्गको दोभानेसँगै हेवा खोलाको घुमाउने टार र तमोर करिडोर अन्तर्गत माझीटार नजिक हेवा खोला पुल 2080 साल असार 2 गतेको बाढीले बगाएको थियो। फिदिम फालोट सडक खण्डको फेमे र मुवा खोलाका पुल 2081 असोज 12 गते तथा फलाम र ओयाम खोलाका पुल 2081 असार 2 गते बगेका हुन्। फेमे खोलाले जिल्लाको फिदिम नगरपालिका 10, 11, 12 र 13 सँगै फालेलुङ गाउँपालिकालाई सडक सञ्जालमा जोड्छ। उता दोभाने खोलाले याङवरक गाउँपालिका 1 र 2 सँगै ताप्लेजुङको सिदिङवा गाउँपालिका 1 र 2 लाई जोड्छ। यत्तिका भूगोलमा बसोबास गर्दै आएका नागरिकले उपभोग गर्दै आएका एक दर्जन बढी खोलामा पुनः पक्की पुल बनाउने काम अघि नबढ्दा समस्यामाथि समस्या थोपरिएका छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
बडा दशैंको एकादशी आज पनि दशैंको टीका र जमरा लगाउने क्रम जारी छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैं भव्य पर्वका रूपमा मनाउने गरिन्छ। नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने चलन छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य देवमणि भट्टराईले विजया दशमीको दिन मात्र टीका लगाउने चलन भए पनि कसैले कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन रहेकाले त्यसलाई अन्यथा मान्न नहुने बताउनु भएको छ। पूर्वी र मध्य नेपालमा पूर्णिमाका दिनसम्म टीका लगाइने चलन छ। पश्चिम नेपालका कैयौं ठाउँहरूमा दुर्गा विसर्जन गरेको एक दिन मात्रै टीका ग्रहण गर्ने चलन छ। आज आश्विन शुक्ल एकादशीलाई पापाकुसा एकादशीका रूपमा मनाइँदैछ। आजको एकादशीका दिन व्रत बसे विगतमा जानी नजानी गरेका पापमा अंकुश लाग्ने धार्मिक विश्वास समेत रहिआएको छ।
महोत्तरीको खैरमारामा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 13 महिलासहित 26 जना घाइते भएका छन्। दुर्घटनामा पैदल यात्री 65 वर्षीय चुलहाई चौधरीको घटनास्थलमै मृत्यु भएको हो। बसमा सवार 10 वर्षीय बालक प्रमेश खड्काको भने उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँ आउँदै गरेको बसले पैदलमा रहेका चुलहाईलाई जोगाउने क्रममा तीव्र गतिका कारण दुर्घटनामा परेको स्थानीयले बताएका छन्। घाइतेहरूको बर्दिवासमा उपचार भइरहेको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। यसैबीच दाङको तुलसीपुरमा सवारी साधनको ठक्करबाट एक वृद्ध पैदल यात्रीको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 14 गोठुवाका अन्दाजी 70 वर्षीय सन्तु चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ।
सिराहा प्रशासनले सरकारी सवारी साधन बिदा अवधिमा पनि प्रयोग नगर्ने भए अनुमति।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इङ्ल्यान्डको म्यान्चेस्टर स्थित एक यहुदी धर्मस्थलमा आक्रमण हुँदा 2 जनाको मृत्यु भएको छ। क्रम्पसल भन्ने ठाउँको हिटन पार्क यहुदी प्रार्थना घर बाहिर स्थानीय समयअनुसार बिहान 9:38 सो घटना भएको हो। सो घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सिरिया मूलका नागरिक जिहाद अल सामीलाई पक्राउ गरिएको जनाएको छ। प्रहरीका अनुसार आक्रमणकारीले पहिले गाडीले सो प्रार्थना घरमा रहेका मान्छेहरूलाई ठक्कर दिएको थियो र पछि चक्कु लिएर आक्रमण गरेको पाइएको छ। सो घटनामा संलग्न रहेको आरोपमा 35 वर्षीय अल सामी नाम गरेका व्यक्तिलाई पक्राउ गरिएको छ। सामीको परिवार सिरियाबाट बेलायत पुगेको पाइएको समाचारमा जनाइएको छ। यस्तै सोही घटनामा संलग्न रहेको आरोपमा हालसम्म 3 जनालाई पक्राउ गरिएको छ। बीबीसीका अनुसार 2 पुरुष र 1 महिला पक्राउ परेका हुन्। यसैबीच बेलायतका प्रधानमन्त्री कियर स्टामरले म्यान्चेस्टरमा भएको घटनालाई आतंकवादी आक्रमण भएको भन्दै निन्दा गर्नुभएको छ। सो घटनालाई उहाँले घृणित काम भन्दै देशभरका यहुदी प्रार्थना घरमा थप सुरक्षा दिने घोषणा गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी T20 विश्वकप क्रिकेट 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट फाइनल खेलका लागि नेपाली राष्ट्रिय टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज 15 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, आसिफ शेख, कुशल भुर्तेल, सोमपाल कामी, करण केसी, कुशल मल्ल, नन्दन यादव, आदिल आलम, सुदीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा र लोकेश बम छन्। वेस्ट इन्डिजको सिरिज खेल्न युएई गएको 16 सदस्यीय टोलीबाट साहब आलम बाहिरिएका छन्। यसअघि क्यानले युएई गएकै टोली छनौटका लागि ओमान प्रस्थान गरेको जनाएको थियो। क्यानका प्रवक्ता चुम्बी लामाले जारी गरेको विज्ञप्तिमा छनौट प्रतियोगिताका लागि 15 खेलाडी समावेश टोली घोषणा भएको हो। क्यानका अनुसार साहब वैकल्पिक खेलाडीका रूपमा रहनेछन्। T20 विश्वकप छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवेतसँग खेल्नेछ।
र इंग्लिश प्रिमियर लीग फुटबलमा आज बर्नमाउथ र फुलह्याम बीच प्रतिस्पर्धा हुँदैछ। बर्नमाउथको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। बर्नमाउथ आज चौथो जितको खोजीमा हुँदा फुलह्याम तेस्रो जित निकाल्ने योजनासहित मैदान उत्रनेछ। 6 खेलबाट 11 अङ्क जोडेको बर्नमाउथ छैठौं स्थानमा छ। समान खेल खेलेको फुलह्यामको 8 अङ्क छ। प्रिमियर लीग अन्तर्गत आजै हुने अन्य खेलमा लिड्स युनाइटेड र टोटनह्याम, म्यान्चेस्टर युनाइटेड र सन्डरल्यान्ड, आर्सनल र वेस्टह्याम तथा चेल्सी र लिभरपुल बीच प्रतिस्पर्धा हुनेछ। लीगमा लिभरपुल 15 अङ्कसहित शीर्ष स्थानमा छ। 13 अङ्क जोडेको आर्सनल दोस्रो र क्रिस्टल प्यालेस 12 अङ्कसहित तेस्रो स्थानमा छ। अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।